घोडसवार भूतहरूको बारेमा त हामीले धेरै सुनेका छौँ, तर के तपाईले घोडसवार किचकन्डीको बारेमा सुन्नु भएको छ होला त? त्यही रहेको छ आजको श्रृङ्खलामा। भूतका कुराहरू मात्रै नभई नेपाली समाजमा भइरहेका साथै विश्व जगतमा चलिरहेका कुराकानी हामीले हाम्रो फेसबुक पेजमा पोस्टहरू गर्ने गरेका छौँ। हामीले गरेका त्यस्ता पोस्टहरूमा इन्टर्याक्ट गर्नको लागि हाम्रो फेसबुक पेज फलो गर्नुहोला। अब लागौँ आजको 592औं श्रृङ्खलामा। मेरो नाम अमृत परियार। ट्रेकन टेल्स सुन्दै आएको पनि 3 देखि 4 वर्ष भइसक्यो। त्यसैले आज आफूसँग अनि आमासँग घटेको घटना सुनाउन जाँदैछु। सुरुमा मेरो अनि त्यसपछि मेरी आमासँग घटेको घटना सुनाउँछु। म काठमाडौँबाट मेरो गाउँ घर फर्कदै थिएँ। मेरो घर चाहिँ सिन्धुली जिल्ला गोलन्जोरमा पर्छ। म काठमाडौँबाट त्यस्तै बेलुकातिर आफ्नो मोटरसाइकलमा हिँडेको थिएँ। मेरो गाउँको घरभन्दा अलि तल एउटा कुडुले भन्ने ठाउँ छ। म त्यहाँ पुग्दा रातिको झन्डै 11 बजिसकेको थियो र त्यो कुडुले भन्ने ठाउँ एकदमै गहिरोमा थियो, सुनकोसीको छेउछाउतिरै तिरमा रहेको। जब म त्यहाँ आइपुगेँ तब बल्ल मोबाइल निकालेर घडी हेर्दा झन्डै 11 बजेको भनेर देखेँ। त्यहाँबाट मेरो घर जानलाई त्यस्तै मेरो मोटरसाइकलमा 1 घन्टा जति लाग्छ। अनि म त ओहो रातिको 11 बजिसकेछ, छिटो जानु पर्यो भन्दै मेरो मोटरसाइकल अगाडि बढाएँ। त्यहाँदेखि भने मेरो घर उकालोतिर थियो। म त्यसरी जाँदै गर्दा एक्कासी मेरो मोटरसाइकल त झ्याप्पै रोकियो अनि इन्जिन पनि अफ भयो। राम्रोसँग चलिरहेको मोटरसाइकल त्यसरी एक्कासी रोकिएपछि मलाई साह्रै अनौठो लाग्यो। म त अनि के भयो भनेर मोटरसाइकल सुरु गर्न खोजेँ। एक्सेलरेटर बटारेँ, सेल्फ स्टार्ट थिचिरहेँ, तर केही पनि भएन। 3-4 चोटिको सेल्फ स्टार्टपछि मेरो मोटरसाइकल एक्कासी पछाडि पछाडि पो बग्न थाल्यो। अलिकति उकालो भएको कारण बगेको जस्तो लागिरहेको थिएन कि कसैले झट्ट झट्ट पछाडिबाट तानेको जसरी पो त्यस्तो लाग्दै थियो। त्यही भएर मोटरसाइकल पछाडि पछाडि गएको जस्तो। म त साह्रै अनौठो मानी पछाडि फर्किएँ, तर कसैलाई देखिनँ। त्यसैले मोटरसाइकललाई ब्रेक लगाएर वरिपरि हेरेँ, तर रातिको झन्डै 11 बजिरहेको त्यो समय हेडलाइटले अगाडि मात्रै देखिएको थियो, वरिपरि खासै देखिएकै थिएन। त्यही भएर मेरो मन सिरिङ्ग भयो। त्यसैले म मोटरसाइकलबाट तल ओर्लिएँ अनि दायाँ बायाँतिर हेर्न थालेँ। त्यो म अड्किएको बाटो वरिपरि रुखै रुखहरू थिए, त्यसैले पनि थप डर लागिरहेको थियो। त्यतिकैमा परतिरबाट कुनै गाई हो कि भैँसी हो वा घोडा हो, चार खुट्टे जीव दौडिँदै गरेको आवाज पो सुन्न थाले। हाम्रो त्यो गाउँमा घोडा चढ्ने त कोही थियो जस्तो मलाई लागेको थिएन। त्यसैले म त त्यो गाई वा भैँसी नै हुनुपर्छ, किन दौडिँदै आउँदैछ भनेर बाटो मुनितिर हेर्न थाले। राति घोरिएर हेरेपछि त अलिअलि देखि नै हालिन्छ, त्यसैले मैले पनि अलिअलि देख्न थालेँ। त्यसरी हेर्दै गर्दा मैले दौडिँदै आएको त्यो वस्तुलाई देखेँ। त्यो कुनै गाई वा भैँसी थिएन, त्यो त साँच्चै घोडा पो रहेछ र घोडामाथि कुनै सेतै लुगा लगाएकी महिला हो कि जस्तो देख्दै थिएँ। घोडा पनि उस्तै किसिमको सेतै थियो। अत्यन्तै तेज गतिमा मैतिर आउँदै थिए त्यस महिला र त्यो घोडा। रात अत्यन्तै अन्धकार थियो, तर त्यस केटीलाई भने मैले प्रष्टै देखिरहेको थिएँ। बरु त्यसको बाटो वरपर भने देखिरहेको नै थिइनँ होला, तर त्यो केटीको जिउडाल, त्यो चढिरहेकी घोडा, अझ यहाँसम्म कि त्यसको अनुहार सबै प्रष्टै देखिँदै थियो। हेर्दा पनि कति राम्री थिए त्यस केटी। म त कस्तो लाटो भएको जसरी उभिरहेँ। मतिर आइरहेको त्यो घोडालाई निहालिरहेँ अनि त्यस घोडसवार केटीलाई हेरि नै रहेँ। आँखा झिमिक्क भएको छैन, त्यो घोडा त मेरै छेउमा आइसकेछ। कत्रो ठुलो सेतै घोडा थियो त्यो। त्यो केटी पनि उस्तै सेतै लुगाकी मतिर हेर्दै रहेछ त्यसले। होइन, कति छिटो आएकी हो त्यस केटी, मैले त केही पत्तै पाइनँ। त्यसपछि त्यो केटीले मलाई प्रश्न गरिन्, तपाईँ यति राति यहाँ किन उभिरहनु भएको? मैले उत्तरमा भने कि म काठमाडौँबाट घर आउँदै थिएँ, एक्कासी मोटरसाइकललाई खै के भयो कि इन्जिन बन्द भयो। त्यसपछि त्यस केटी पनि खासै केही बोलेनन्। म पनि टोलाएको जसरी त्यही घोडातिरै हेरिरहेँ। कस्तो ठुलो कहाली लाग्दो घोडा हो भनेर घोडातिरै टोलाउन पुगेछु। घोडा पनि उस्तै थियो, सेतो। अनि त्यसपछि त्यो केटीलाई हेरेँ। केटी पनि मलाई नै हेर्दै रहेछिन्, मुसुक्क मुस्कुराउँदै थिइन्।
म जसरी घोडालाई हेरेर टोलाएँ उस्तै गरी त्यस केटीलाई पनि हेरेर टोलाउन थालेँ। केही सेकेन्डपछि मैले त्यस केटीलाई फेरि प्रश्न गरेँ, यत्रो ठुलो घोडा लिएर तपाईँ चाहिँ यति राति कता लाग्नु भएको हो र भनी। त्यो केटीले भने, म त माथि गाउँ जाँदै हो, बुबाको घोडा लिई तल बेसीतिर आएकी, घरमा भाइ एक्लै छ, आउनुहोस् तपाईँलाई पुर्याइदिन्छु। उनले ती शब्द भन्दै गर्दा पनि मलाई कस्तो म कता छु कता जस्तो लागि नै रहेको जस्तो हुँदै थियो, लट्ठिन खोजी नै रहेको जसरी। तर पनि होइन, यी केटीलाई त मैले कहिले पनि देखेकै छैन, पल्लो गाउँको हो कि भनेर मैले तपाईँ त हाम्रो गाउँतिर कहिल्यै देखेकै छैन, पल्लो गाउँको हो तपाईँ भनी सोधेँ। म काठमाडौँ बसेको 13 वर्ष भइसकेको थियो अनि म घर जानै परे दसैँ तिहारतिर मात्रै जाने गरेकोले आफ्नो गाउँको नयाँ पुराना खबर थाहा भए पनि पल्लो गाउँको बारेमा थाहा नहुने भएकोले पल्लो गाउँकै केटी हुनुपर्छ भनी मैले सोचेँ। त्यो केटीले पनि आफू पल्लो गाउँकै भए कि भनिन् अनि त्यसपछि आउनुस् बस्नुस् भनेर घोडा मेरो अगाडि लिएर आइन्। तर मलाई मेरो मोटरसाइकल अत्यन्तै प्यारो थियो, त्यसैले पनि मोटरसाइकललाई त्यहीँ छोड्न मन भएन। त्यही भएर कहाँ मोटरसाइकललाई यहीँ छाड्नु, तपाईँ जानुस् म बिस्तारै डोराएर आउँछु नि भने। मैले त्यति भनेपछि त्यो केटी त एकदमै रिसाउँदै तपाईँ त मसँगै जानुपर्छ, नत्र भने म तपाईँसँग जान्छु यस्तो भनी अलि झर्किएर भने कि जस्तो सुने। त्यो सुनेर मलाई त अनौठो लाग्यो। तपाईँ किन मसँग जानु र, म आउँछु नि, जानुस् न भनी मैले फेरि भने। मैले त्यति भनेपछि त त्यो केटीको बोली एक्कासी यसरी फेरियो कि त्यो सम्झँदा अहिले पनि मलाई डर लाग्छ। निकै डर लाग्दो पाराले यस्तो भन्न थालिन्,
तपाईँ मसँगै जानुपर्छ, मसँगै जानुपर्छ।
अब त मेरो मुटुको ढुकढुकी पो डरले बढ्न थाल्यो। त्यसैले मैले उनलाई ल अगाडि अगाडि जानुस्, म तपाईँको पछि पछि आउँछु भनेर डराउँदै उत्तर दिएँ। त्यो केटी पनि घोडालाई बिस्तारै अगाडितिर हिँडाउन थालिन्। म पनि उनकै पछि पछि आफ्नो मोटरसाइकललाई धकेल्दै लग्न थालेँ। त्यस्तो डर लाग्दो पारामा बोलेपछि त त्यसको कुरा नमान्नु पर्ने हो नि मैले। तर म त खै किन हो त्यसकै पछि पछि त्यसको कुरा मानी मानी लाग्दै नै थिएँ। अलि माथि पुगेपछि त त्यो केटी त बेसरी हाँस्न पो थाली। यस्तो पारामा हाँस्न थाले कि मेरो मन भित्रैदेखि चिसो हुन थाल्यो। त्यसको हाँसोले सपनाबाट बिउझिएको जस्तो भएँ म। अनि त त्यो उस्तै डर लाग्दो आवाजमा यस्तो भन्न थाली,
कसैलाई भेटे मैले।
र त्यति भनेपछि एक्कासी घोडा हिँडिरहेको आवाज नै आउन छाड्यो। तर घोडाको खुट्टा भने हल्लिरहेकै थिए। बिस्तारै त्यो घोडाको खुट्टाहरू त हावामा पो तैरिरहेको जस्तो देख्न थाले। अब त मेरो सास रोकियो। अघिनसम्म कस्तो टोलाएर त्यो केटीलाई हेरिरहेको मान्छे म अब त लौ न, यति राति यस्तो वनको बाटोको ठाउँमा खोला पनि छेउमा नै त छ, यो मान्छे होइन भनेर बुझेँ। त्यो केटी भने उस्तै गरी बेसरी हाँसी नै रही। त्यसको हाँसोले पुरै खोल्सा खाल्सी गुन्जियो। अनि त्यो केटी त मतर्फ फर्की। अब त्यो फर्कदा त्यसका आँखा यस्ता भयानक देखिँदै थिए कि सेता सेता आँखा, अनि त्यसका छाला पनि कस्ता डर लाग्दा किसिमकै सेतै। मैले अघि न त अत्यन्तै राम्री जस्ती देखेको थिएँ त्यस केटीलाई, अब त्यस्तो थिइनँ त्यो, अत्यन्तै भयङ्कर किसिमकी डर लाग्दी खालकी देखिँदै थिए। त्यति मात्रै नभई त्यसका खुट्टा त बाँसका जत्रा भई तन्किँदै थिए। त्यस्तो भयानक दृश्य देखेपछि त म त्यहाँबाट तलतिर दौडिन थालेँ। कहाँ आफ्नो मोटरसाइकललाई अब हेर्नु र, त्यहीँ मोटरसाइकल छाडिदिएर म बेसरी तलतिर दौडिँदै थिएँ। म त यति तेज दौडिएँ कि मेरो सासभन्दा पनि बढी मेरो खुट्टा चलिरहेको थियो। म त्यसरी दौडिएको केही सेकेन्डमै त्यो केटी मेरो पछि पछि आई मलाई कता गएको, सँगै जानुपर्छ भन्दै नै थिए। मलाई भने पछाडि हेर्न पनि डर लागिरहेकै थियो, त्यसैले म दौडी नै रहेँ, पछाडि फर्किँदै फर्किनँ। एक्कासी घोडासँगै त्यो त मेरो टाउकै माथिबाट उफ्रिएर मभन्दा 10 पाइला अगाडि आए। घोडा भने अझै पनि हावामै तैरिरहेको। अनि त निकै लामा लामा त्यसका हात मभन्दा 10 पाइला पर रहेको आफ्नो शरीरबाटै मसम्म तन्काई अनि च्याप्पै मेरो टाउको दुई हातले समाई। म त रोएँ, कराएँ, चिच्याएँ, तर त्यति राति सुन्नको लागि त्यहाँ कोही पनि थिएन।
त्यसका हड्डी नै हड्डी मात्रै रहेको कङ्काल झैँ हत्केलाले मेरो टाउको घोच्दै थियो। त्यही हातले मेरो कपाललाई मुसार्दै त्यसको शरीर पनि मै नजिकतिर आउँदै थियो। अर्थात् त्यसका लामा लामा तन्किएका हात बिस्तारै घट्दै थियो। बिस्तारै मलाई त सास फेर्न पो गाह्रो हुन थाल्यो। त्यत्तिकैमा कसरी हो कसरी मेरो मनै भित्रदेखि बजरङ बलीको दृश्य पो देख्न थाले। बजरङ बलीको झल्को पो आएको झैँ भयो। प्रभु हनुमानलाई सम्झिन थाले। अनि त बजरङ बली बचाउनुहोस् भन्दै मैले 5-6 चोटि भनिरहेँ। एक्कासी त्यसले त त्यसपछि उही कङ्कालका हातले मलाई बाटोबाट तल पो फालिदिए। म पनि गुल्टिएर तल पर पुगेँ। बेसरी म लडेको थिएँ। लड्दाखेरि मलाई मेरो खुट्टा दुखेको पनि थियो। म कता लडेँ भनेर मैले टाउको उठाएर हेरेँ। म जता लडेको थिएँ त्यो भन्दा केही पाइला पर एउटा सानो मन्दिर रहेछ। संयोग भनौँ कि भगवानको शक्ति भनौँ, त्यो बजरङ बलीकै मन्दिर रहेछ। त्यसपछि त आफ्नो पुरै शक्ति बटुलेर म उठेँ। खुट्टा दुखिरहेको भए तापनि सकि नसकी उही मन्दिरतिर गएँ र त्यहीँ बसेँ। फेरि उस्तै गरी घोडा दौडिएको आवाज सुने। मन्दिरबाटै मैले माथि टाउको उठाएर हेरेँ। त्यो घोडा दौडिएको आवाज पर पर जाँदै थियो। मलाई अलि माथि रहेको बाटोबाटै त तल फालिदिएकी थिए त्यस किचकन्डीले। घोडाको पर गइरहेको आवाज सुनेर मैले बुझेँ कि त्यो किचकन्डी भए पनि, प्रेत भए पनि, पिशाच भए पनि त्यो त्यहाँबाट जाँदैछ भने। त्यो गएकी कुराले हो वा भगवानको शरणमा बसेर हो, म त डङरङ्गै ढलेँ। जब म होसमा आएँ तब भोलिपल्ट बिहानको 8-9 बजिसकेको थियो। केही मान्छेहरू पनि त्यही मन्दिरको छेउमा थिए, मलाई नै हेर्दै थिए। अनि मैले हिजोको घटना सबै सुनाएँ। त्यो सुनेर ती मान्छेहरू त वाल्लै परे र बजरङबलीको मूर्तितिर फर्किएर प्रणाम गरे। अनि ती मान्छेहरूले यस्तो भने, हे भाइ, त्यति राति किन तिमीलाई हिँड्नु परेको? त्यहीँ तल सदरमुकामतिर बसेर बिहानै आएको भए हुँदैन थियो त? त्यो माथिको उकालोमा छ नि, जता तिमीले त्यो केटीलाई भेट्यौ नि, त्यहीँ केही वर्ष अगाडि उही केटीले रुखमा आफ्नो देह त्याग गरेकी थिए। त्यो केटीको घोडा केही हप्तामै मर्यो। त्यहाँदेखि यो बाटोमा बेला बखत घोडामा त्यही केटी डुल्छे भन्थे। तिमीले त्यसैलाई देखेछौ, त्यसैले त हनुमानको मन्दिर बनाइदिएका हो यता, त्यो केटीको भड्किएको आत्मालाई धेरै सताएपछि। त्यति सुनेपछि त म त आत्तिएँ। त्यसैले पो बजरङबलीको झल्को मेरो मनमा त्यस्तो आपतकालीन समयमा आएको रहेछ। अर्थात् साँच्चै बजरङबलीले बचाउनु भएको रहेछ मलाई। मेरो त लडेर खुट्टा पनि सुन्निएको थियो। त्यो किचकन्डीले मेरो टाउको समाएकी कारणले त्यसले जता जता समाएकी थिए त्यहीँतिर बेसरी सुन्निएको पनि थियो। अरिङ्गालले टोकेको झैँ मेरो अनुहार फुलेको थियो। म त्यसरी त्यस मन्दिरमा बिहान बसुन्जेल फलानाको छोरा भनेर चिनेछन् र घरमा खबर गरिदिएछन्। अनि घरकाहरू पनि त्यहीँ आउनुभयो। मोटरसाइकल पनि चिन्ने काकाले सुरु गर्नुहुँदा आरामले सुरु भयो। केही खराबी नै रहेनछ मेरो मोटरसाइकलमा। हिजो राति मलाई त्यही किचकन्डीले तर्साउनै मेरो मोटरसाइकल त्यसैले बन्द गरिदिएकी रहेछ। अहिले सम्झँदा पनि यो घटनादेखि मलाई त साह्रै धेरै डर लाग्छ। बजरङबली, धन्न तपाईँले मलाई बचाउनु भयो। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। यही ठ्याक्कै मिल्न गयो मसँग। हनुमान चालिसा त त्यसैले त्यहाँदेखि मैले पढ्न थालेको छु। बजरङबलीले नै मलाई जोगाउनु भएको, मलाई बचाउनु भएको। जय बजरङबली। यो अर्को चाहिँ मेरी आमासँग घटेको घटना। यो घटना चाहिँ मेरी आमाले नै सुनाउनु भएको थियो। मेरी आमाले सुनाउनु भएको जसरी नै अब म सुनाउँछु। त्यतिखेरको जमानामा अहिलेको जस्तो बत्तीहरू अथवा लाइन बिजुलीहरू हुँदैन थियो। त्यसैले त्यति बेलाको अत्यन्तै प्रख्यात प्रकाशको स्रोत भनेकै टुकी अनि मैनबत्ती थियो। हामी सबैजना खाना खाएर सुतिसकेका थियौँ र त्यतिखेरको रातको लगभग 1-2 बजेको थियो होला सायद। घडी पनि हामीसँग त्यतिखेर नहुने, अन्दाजकै भरमा समय भन्थ्यौँ। राति सुतिरहेको बेला एक्कासी मेरो निन्द्रा खुल्यो। म निकै गहिरो निन्द्रामा सुतिरहेकी थिएँ र निन्द्रा खुलेसँगै मेरो पेट एकदमै दुख्न थाल्यो। उही पेट दुखेको कारण निन्द्रा बिथोलिएको होला भनेर मैले सोचेँ र म मैनबत्ती बालेर चर्पीतर्फ अगाडि बढेँ। घरभन्दा चर्पी पनि अलि टाढै थियो, हाम्रो बारीको छेउमा फेरि चर्पी। अनि मैनबत्तीले देखिन त फेरि निकै थोरै मात्रै।
जता त्यो ठडाइन्छ त्यता मात्रै। त्यसरी म चर्पीतर्फ रातिको समय हुँदो जाँदै गर्दा एक्कासी चर्पीभन्दा केही तल खेतमा कोही छोरा मान्छे हाम्रो खेतको डिलबाट घरि तल झरिरहेको थियो त घरि माथि उक्लिरहेको थियो। यति राति हुँदो को रहेछ यो घरि तल घरि माथि खेतमा ओहोरदोहोरो गर्ने, यस्तो भन्दै म छक्क परेँ र आत्तिएँ पनि। मलाई खासै त्यस्तो डर त लागेको थिएन, तर एउटा मनमा छुट्टै खालको तरङ्ग पसिरहेको थियो अनि कौतूहलताले मलाई समायो। होइन को हो, कोही छिमेकी पो हो कि, बारेमा केही छ भनेर हेर्न पो आएको हो कि भनी मलाई हेरौँ हेरौँ लाग्यो। र यति राति को रहेछ भनी म चर्पीतर्फ नगइकन त्यो केटा मान्छेतर्फ अगाडि बढेँ। म बढ्दै गर्दाखेरि त्यो केटा मान्छे खेतको डिलबाट हाम फालेर तल्लो खेतमा गाडियो। मतलब त्यसको दुवै खुट्टा तल गिलो माटोमा गाडियो, घुँडादेखि मुनि पुरै गाडिएको थियो। होइन को चाहिँ रहेछ यसरी आत्तिएको भन्दै मैले त्यो केटो मान्छेलाई, ए दाई तपाईँ किन बौलाएको यति राति, यो हाम्रो खेतमा तलमाथि किन उफ्रिरहनु भएको, यस्तो भन्दै म त्योतर्फ अगाडि बढिरहेको थिएँ। मेरा ती प्रश्नहरूमा पनि त्यो केटा मान्छेले केही उत्तर नै दिएको थिएन। माथिबाट मैले हेर्दा त्यो घुँडाभन्दा मुनि पुरै खेतको माटोमा गाडिएको भनेर देखेँ। अब यो भाग्नेवाला छैन, गर्न पनि के नै गर्न सक्छ होला र को चाहिँ रहेछ यो भनेर हेरौँ भनी म त्यो केटाको छेउमा गएँ। ए दाइ भन्दै बोलाएँ, तर अझै पनि त्यो केही बोलेन, अझ अलिकति पनि हल्लिएकै थिएन। त्यसको कपाल, त्यसको शरीर सबै हिलो लागेर प्रष्टसँग केही पनि देखिएकै थिएन। हातमा बोकेको मैनबत्तीको प्रकाशले देखियोस् भनेर म खेत तल ओर्ली तल त्यो गाडिएको मान्छेको अगाडि नै पुगेँ। त्यसको नजिकै पुगेर मैनबत्ती त्यसको मुखैमा यसो राख्छु त मैले यस्तो डर लाग्दो दृश्य देखेँ कि म त त्यो देखेर बेसरी चिच्याई त्यहीँ तल बेहोस हुन पुगेछु। त्यसको अनुहारभरि घाउ नै घाउ थियो, डढेको जस्तो देखिएको थियो त्यसको अनुहार। कस्तो हो कस्तो, आँखा पनि पुरै सेतै, उस्तै किसिमले अगाडि मात्रै हेरिरहेको थियो त्यो। त्यस्तो दृश्य देखेपछि म त बेहोस भएकै थिएँ। म कराएको आवाज मेरा आमा बुबाले सुन्नु भएपछि हतारिँदै उहाँहरू घर बाहिर आउनुभयो र मलाई खोज्न थाल्नुभयो। उही तल खेतमा कुनै केटाको टाउको देखेको जस्तो बुबालाई लागेछ। त्यसैले बुबा त्यही तलको खेत जता म लडेकी थिएँ त्यहाँ आउनुहुँदा मेरो छेउमा त निकै अल्को केटो उभिएर मलाई नै हेरिरहेको अनि म चाहिँ लडिरहेको देख्नु भएछ। बुबाको अनुसार त्यो अत्यन्तै अल्को थियो रे, निकै ठुलो। त्यो देखेर अलि पछाडि हुनुभएकी आमालाई हाम्रो बुबाले, हे बुढी, हाम्री छोरीलाई त तल खेतमा कुनै केटोले कुटपिट गरी लडाइराखेको छ जस्तो छ, आइज आइज छिटो जाउँ, यस्तो भनी आमातिर दौडेर गई आमाले लिइआउनु भएछ। आमा पनि बुबासँगै आएर हेर्दा आमाले त म खेतमा एक्लै लडिरहेको देख्नु भएछ। अघि नसम्म अल्को मान्छे उभिएर आफ्नी लडिरहेकी छोरीलाई हेरिरहेको बुबाले देख्नु भएकै थियो। तर अब बुबाले पनि कसैले देख्नु भएन, त्यहाँ म मात्रै लडिरहेकी रहेछु। अनि आमा कहालिँदै, ए बुढा छोरीलाई के भयो भनेर दुवै आमा बा मतर्फ दौडिँदै आउनुभएछ र मलाई त्यहाँबाट बोकेर घरतर्फ लग्नुभयो। घरमा ल्याइसकेपछि पनि मेरो होस आएकै थिएन रे। बुबाले पानी लिई मलाई छम्किनु भयो अनि त्यसपछि मात्रै मेरो होस आएको। होस आएपछि बल्ल मैले आँखा यताउति हेर्न थालेँ। मलाई होस आएपछि यति डर लागेको थियो कि म चाहेर पनि बोल्नै सकिरहेकी थिइनँ, मानौ कि मेरो बोली नै आएकै थिएन। त्यस रात त अनि त्यत्तिकै बित्यो। त्यसरी नै भोलिपल्ट म नउठ्दै मेरा बुबाले धामीलाई लिएर आइसक्नु भएको रहेछ। ती धामी हाम्रा गाउँका सबैले मान्ने धामी थिए। मलाई यताउति हेरी जोखाना हेर्नुभयो। त्यसपछि धामीले भन्नुभयो कि,
ए माइला, तेरो छोरीलाई त एउटा खोलाको मसानले भेटेछ, धन्न तेरो छोरीलाई केही भएन है। त्यो मसान त एकदमै खोलाको किनारतर्फ भेटिने मसान पो हो त हौ। तेरो छोरीको भाग्य भनौँ कि भगवानको आशीर्वाद, बाँच्न सफल भई,
यस्तो भन्नुभयो। यसरी आमाले मलाई यो घटना सुनाउनु भएको थियो। त्यसरी मसानलाई पो उहाँले कोही मान्छे भन्ठानी पछ्याउनु भएको रहेछ। फेरि हिलोमा गाडिएको पनि त्यही मसान। तर हजुरबुबा पुग्नु हुँदा भने त्यो निस्किएर निकै अल्को भएर आमालाई हेरिरहेको रहेछ। साँच्चै जान्नेले भनेको जस्तो भगवानको आशीर्वादले होला आमालाई केही नभएको।
नत्र त आमाले हेर्न जानुहुँदा हिलोमा गाडिएको मसान, बुबाहरू पुग्दा निकै अल्को भइसकेको त्यो मसान, अझ हिलोबाट बाहिर आइसकी आमालाई हेरिरहेको त्यो डर लाग्दो मसान। यदि त्यस रात आमा बुबा त्यसरी आमाको चित्कार सुनि बाहिर नजानु भएको भए सायद आमाको अन्तिम दिन, अन्तिम रात हुने थियो होला त्यो। धन्न बुबा र आमा बाहिर आउनु भएछ र आमाको भाग्य बलियो भएको। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। घोडसवार किचकन्डी, घोडामा आएकी किचकन्डी, सुन्दा पनि अनौठो लाग्ने, सुन्दा पनि डर लाग्दो खालको लाग्ने। हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नु भएको छैन भने फलो गरिहाल्नुहोला, त्यहाँ पनि रमाइलो पोस्टहरू आउने गर्छन् हरेक दिन। अब म तपाईहरूलाई अर्को श्रृङ्खलामा भेट्नेछु।